पोखराको लेकसाइडमै एक जार पानी भर्न 4 घण्टा लाइन बस्नुपर्छ भन्दा तपाईलाई अचम्म लाग्न सक्छ। हो, लेकसाइडको अम्बोट लगायतका धारामा मानिसहरू रात दिन गरेर जारमा पानी भर्न लाइन लाग्ने गरेको छ। जार लिएर पानी भर्न लाइनमा बस्नुभएकी पोखरा महानगरपालिका वडा नम्बर 6 को लेकसाइड स्थित गल्ली नम्बर 8 मा बस्ने विष्णुमाया थापाले पानी भर्नका लागि घन्टौं लाइनमा बस्नु सामान्य जस्तै भएको प्रतिक्रिया दिनुभयो। उहाँले आफू बिहान 9 बजे आएर पानी भर्दा धेरै पटक दिउँसो 1 बजे पालो पाएको अनुभव समेत सुनाउनुभयो। घरमै आउने जारको पानी पिउँदा खल्लो लाग्ने भएकाले यसरी पालो कुरेरै भए पनि विगत एक वर्षदेखि उहाँ र उहाँको परिवारले पानी लैजाने र उपभोग गर्ने गरेका छन्।
देखि आइरहनु भएको छ।
हजुर, 1 वर्ष आयो।
अनि त्यो घरको त्यो मिनरल वाटर यसरी ल्याउँछ नि जारमा, त्यो राम्रो कि यो राम्रो?
हजुर, यही राम्रो, यो राम्रो।
ए राम्रो छ है।
हजुर, यो मिठो नि छ, सरकारी पानी लाइनमा बस्नुपर्छ अब।
हजुर, भनेपछि जे सुरक्षित छ पानी र सबैले मन पराउँछ।
हजुर, हजुर,
हजुर मात्रै आउनुहुन्छ कि अरू पनि आउनुहुन्छ परिवार?
अरू पनि आउँछ, टाढा टाढाबाट पनि आइरहेको छन् पानीले।
ए।
यहाँको मिठो छ भन्छन्, यहाँबाट।
विष्णुमाया जस्तै लेकसाइडका 31 वर्षीय अजय भण्डारी पनि पानी मिठो र स्वच्छ भएकाले यसरी पानी लिन लाइनमा बसेको सुनाउनुहुन्छ।
मेरो नाम चाहिँ अजय भण्डारी हो। म 31 वर्ष भएँ। मेरो घर चाहिँ यहीँ लेक साइड हो। यहाँ चाहिँ विभिन्न प्रकारका मानिसहरू आउँछन्, विभिन्न देशका मानिसहरू आउँछन्, पानी खान आउँछन्। तर चाहिँ यहाँको चाहिँ राम्रो मूलको पानी भएर उता डाँडाको, यही फेवातालको डाँडाको पारीको पानी भएर चाहिँ यहाँ पानी चाहिँ लिन मान्छेहरू चाहिँ धेरै आउँछन्। यस सधैँ नै प्याक भइराखिन्छ, सधैँ सधैँ कुरिराख्नुपर्छ। सबै पालो कुरेर आफ्नो लाइन लिएर बसेर अनि त्यो अनुसारले पानी भरेर लानुहुन्छ। यहाँको पानी चाहिँ एकदम मिठो छ, तपाईँको चाहिँ एकदम राम्रो छ।
विष्णुमाया र अजय मात्रै होइन, लेकसाइडको अम्बोट र अन्य ठाउँमा रहेका धारामा यसरी पानी लिन आउनेहरूको घुइँचो देखिन्छ। मासबारका भक्तबहादुर थापा मगर पानी चिसो र मिठो भएका कारण आफू पनि यसरी पानी लिन आउने गरेको सुनाउनुभयो।
म भक्तबहादुर थापा मगर, घर मेरो मासपाल। म चाहिँ खानेपानी चाहिँ चिसो मिठो पाइन्छ, त्यही भएर यहाँ आएको। यो अम्बोटमा कहिले कहिले मनोकामना पनि जान्छु। अब आज मात्रै त्यहाँ मनोकामना नभएर यहाँ आएको छु। पानी चाहिँ नि जारको भन्दा यो मिठो भएको हुनाले यो अम्बोटमा चाहिँ पारी तालपारीको पानी स्वच्छ पानी, मिठो पनि स्वच्छ पनि भएर यहाँ म लिन आएको। र यहाँ हामी चाहिँ शहीद चोकदेखि सबै यता वरिपरि जरेबरदेखि आउनुहुन्छ नि यहाँ, सबैले खानुहुन्छ, राम्रो छ।
विगतमा पानी नपाएर उकालो ओह्रालो गर्दै हिँडेर घन्टौँ कुरेर गाग्रीमा पानी बोक्नु बाध्यता थियो। अहिले त्यस्तो झन्झट कम्तीमा पोखरा सहर र यसको आसपासमा छैन। लेकसाइड जस्तो अत्यन्त सुगम ठाउँमा यसरी एक जार पानी भर्न घन्टौँ किन लाइनमा बस्नु परेको होला? पोखरा पर्यटन परिषदका उपाध्यक्ष हरि भुजेल मूलको पानी पिउँदा मिठो र स्वच्छ भएकाले न्यू रोड, नयाँ बजार, अमरसिंह चोक र महेन्द्रपुल लगायतका विभिन्न ठाउँबाट पानी भर्न अम्बोट र लेकसाइडका अन्य धारामा यसरी मानिसहरू आउने गरेका छन्। पहिले बाध्यता भए पनि अहिले भने मिठो र स्वच्छ पानी पिउने रहरले यसरी लाइन बसेरै पानी लैजाने गरेको उहाँको भनाइ छ।
म हरि भुजेल मेरो नाम। म यहीँ लेक साइडको स्थानीय बासिन्दा, पर्यटन व्यवसायी पनि हो। म पोखरा पर्यटन परिषदको वरिष्ठ उपाध्यक्ष पनि छु। अहिले हजुरहरूले देख्नुभएको यो लेक साइडमा अवस्थित गौरीघाटको सार्वजनिक धारो, पिउने पानीको धारो देख्नु भएको छ। यो पिउने पानी हाम्रो सरकारको स्रोतभन्दा पनि यहाँका स्थानीय स्रोतबाट, स्थानीय जनशक्तिबाट हामीले आजभन्दा करिबन 25-30 वर्ष पहिला 50-52 सालमा चाहिँ यो धारो चाहिँ लेक साइडको विभिन्न ठाउँमा हामीले जडान गरेका छौँ। यसको मुख्य स्रोत भनेको अहिले यो फेवातालको हामी वारी छौँ, लेक साइडमा छौँ भने यसको मुख्य स्रोत चाहिँ पारी रानीवन जङ्गल र रानीवनमा चाहिँ मेवा खोला भन्ने ठाउँ छ। त्यो ठाउँमा चाहिँ वर्षेनी पानी आइराख्ने र मूल पनि त्यहाँ भइराख्ने। पहिला पहिला त झरना कराएको पनि देखिन्थ्यो, सुनिन्थ्यो, यहाँबाट झरना पनि आउँथ्यो। अहिले त्यो पानीलाई थोरै डाइभर्ट गरेर चाहिँ उतापट्टि छोरेपाटनतिर लगिएको छ। तर पनि यो पानी त्यो मूलसम्म वर्षेनी कहिले पनि नटुट्ने 365 दिनै आइराख्ने हिसाबले चाहिँ त्यहाँबाट हामीले पाइप यो हाम्रो व्यक्तिगत रूपमै यहाँका सर्वसाधारण सबै मिलेर चाहिँ पाइप चाहिँ हामीले फिटिङ गरेर तालको फेवातालको मुनि मुनिबाट चाहिँ यो लिएर आएका छौँ। अहिले पनि पोखरामा धेरै ठाउँमा पानीको हाहाकार भएको छ र यहाँ चाहिँ शुद्ध शुद्ध पानी, एकदम मिनरलयुक्त पानी हामीले चाहिँ पाएका छौँ। यसलाई हामीले अध्ययन पनि गरेका थियौँ, यो पानी खान योग्य छ कि छैन भनेर। यसमा आर्सेनिक, क्याल्सियम अरू तत्त्वहरू जुन हाम्रो शरीरको लागि एकदम हानिकारक हुन्छ ती कम्प्लिटली नभएको र यसमा चाहिँ मिनरलहरू अधिकतम मात्रामा भएको देख्न सकिन्छ। अहिले हामीले देखिरहेका छौँ यहाँ धेरै नै जारहरू छ। यो यहाँ लेक साइडको मात्रै नभएर वडा नम्बर 6 लेक साइडको बासिन्दाले मात्रै नभएर पोखराका अरू अरू वडाबाट पनि स्पेसली स्कुटीमा र गाडीहरूमा पनि उहाँहरूले लिन आइराख्नु भएको अवस्था छ। यो एउटा कुरो धेरैजनालाई यो सजिलै उपलब्ध भन्दा पनि यसको एउटा मिठास, पानीको एउटा मिठास पनि राम्रो छ भन्ने कुरा चाहिँ धेरैलाई यसले आकर्षित गरेको एउटा अवस्था छ भने अर्को कुरो भनेको यो वर्षेनी कहिले आए पनि यो धारो चाहिँ नसुक्ने अवस्थाले पनि यहाँ चाहिँ धेरै हुन्छ। मेरो हिसाबमा म यहीँ अगाडि नै धाराकै छेउमा मेरो घर पनि भएकोले यो 24 घन्टामा बिहान 2 देखि 3-4 बजीसम्मको, 4 त अझ बिहान भइसक्यो, 12, 1, 2, 3 सम्म मात्रै खाली हुन्छ कि त्यही पनि त्यस्तो खाली त होइन, नत्र अरू बेला चाहिँ यसरी नै लाइन लागेको मैले चाहिँ प्रायः देख्ने गरेको छु।
कहाँ कहाँबाट आउनुहुन्छ यहाँ?
मैले पर्सनली सोद्धा र मैले चिने जानेको साथीहरू आउँदा कहिले रामबजारबाट पनि आएको देखेको छु, महेन्द्र पुल नयाँ बजारदेखि पनि र माथि रानी पौवातिर पनि मान्छेहरू चाहिँ आफ्नो प्राइभेट गाडीमा चाहिँ यस्तो जारहरू लिएर आएको देखेको छु। उहाँहरूलाई किन उहाँबाट यति टाढा आउनुभएको, एउटा पानीको मिठासको कुरा पनि छ भने अर्को कुरो चाहिँ यहाँ लेक साइड घुम्न पनि हुन्छ भनेर उहाँहरू प्रायः जस्तो एकचोटि मात्रै नभएर प्रायः जस्तो उहाँहरू आइराखेको मैले भेटेको छु।
अम्बोटमा रानीवन आर्किटेक्ट रिसोर्टका सञ्चालक समेत रहनुभएका स्थानीय भुजेलले धारामा 24 घण्टामा राति 12 बजेदेखि 3 बजेसम्मको समय बाहेक अरू समय जार भर्न लाइन लाग्ने गरेको सुनाउनुभयो। उहाँका अनुसार अम्बोटसहित लेकसाइडका अरू 5 ठाउँमा फेवाताल पारी रानीवनमा रहेको मोवा खोलाबाट ताल मुनिबाटै पाइप हालेर पानी ल्याइएको छ। पानी प्राविधिक रूपमा चेक जाँच गर्दा पनि बाहिर जार अरू धारामा पाइने सामान्य पानीभन्दा धेरै नै गुणस्तरको पाइएकाले पिउन अत्यन्तै उपयोगी रहेको उहाँले बताउनुभयो।
पक्कै पनि विदेशी नागरिकको एकदम राम्रो क्वेसन गर्नुभयो हजुरले। विदेशी नागरिकले पनि पहिलाको रूपमा हेर्दा चाहिँ अलिकति सेफ्टी उनीहरूले फर्स्ट भनेर चाहिँ त्यति लिएको अवस्था थिएन, तर विदेशी नागरिकले पनि अहिले यो पानी चाहिँ बोतल किन्ने र सकेसम्म इन्भाइरोमेन्ट पोल्युसन नगरौँ भनेर उनीहरूले रिफिल गराउन खोजेको अवस्था छ। हामीले सकभर चाहिँ हामीसित सोध्यो भने यो ड्रिङ्केबल छ, एकदम राम्रो छ भनेर चाहिँ यो भनिदिएका छौँ। जो नेपालमा रिपिटेड आइरहेको कस्टमरहरूले त धेरै नै हामीले भन्दै नभनिकन उहाँहरूले एकदम लिएर जानु भइरहेको अवस्था छ। विदेशीले पनि बेला बेलामा आएर आफ्नो त्यो मिनरल वाटरको बोतल चाहिँ रिफिल गरेर चाहिँ यहाँबाट चाहिँ लिएर गएको हामीले देखेका छौँ।